यो अस्पतालमा के छ अहिलेसम्म अवस्था? यहाँको आम नागरिकले सिटामोल पाउने अवस्था छ कि छैन? अहिले हामीसँग स्थायी कर्मचारी अर्थात् डाक्टरहरू कतिजना हुनुहुन्छ यो अस्पतालमा? रबि लामिछानेको नाम पनि जोडिन्छ। रबि लामिछानेले पटक पटक कुरा पनि उठ्छ, मैले दुर्गम गाउँमा एउटा अस्पताल बनाएँ भन्नुहुन्छ। समग्रमा राष्कोट नगरपालिकाले रबि लामिछानेज्यूलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ? रबि लामिछानेज्यू नेतृत्व गर्दै गर्दाखेरि यो अस्पतालको भवन निर्माण मात्रै गर्नुभएको थियो कि जग्गा खरिददेखि लिएर भवन निर्माण मात्रै गर्नुभएको थियो कि यहाँका सम्पूर्ण सामग्रीहरू अपरेसन थिएटरदेखि लिएर यहाँ एक्सरेदेखि लिएर सबै सामग्रीहरू सबै तयार गर्नुभएको थियो? नमस्कार, खबर कर्णाली हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। अहिले हामी राष्कोट नगरपालिका वडा नम्बर 4 स्थित राष्कोट अस्पतालमा आइपुगेका छौँ। केही वर्ष अगाडि रबि लामिछाने अहिले रासोपाका केन्द्रीय अध्यक्ष अर्थात् सभापति रबि लामिछानेको नेतृत्वमा बनेको यो अस्पताल राष्कोट अस्पताल भनेर नाम दिएको छ। वडा नम्बर 4 मा रहेको राष्कोट अस्पतालको अवस्था के छ, यहाँको सम्पूर्ण विषयमा हामी यहाँको डाक्टरको यहाँको सम्पूर्ण सेवा सुविधाको बारेमा हामी जानकारी लिने प्रयास गर्नेछौँ। तपाईँहरू खबर कर्णाली हेर्दै गर्नुहोला। हामी सबैभन्दा पहिला यहाँको अस्पतालको बारेमा बुझ्नको लागि प्रशासन शाखामा जानेछौँ। त्यसपछि हामी डाक्टरलाई पनि बुझ्नेछौँ र यहाँको अरू विविध व्यक्तिहरू, यहाँको आम जनता र बिरामी अर्थात् अहिले अस्पतालमा भर्ना भइराख्नुभएको व्यक्तिहरूको बारेमा हामी केही बुझ्ने प्रयास गर्नेछौँ। सर्वप्रथम हामी राष्कोट अस्पतालको प्रशासन शाखामा हामी जाँदैछौँ यहाँको अवस्था बुझ्नको लागि। नमस्कार सर, सन्चै हुनुहुन्छ? आउन मिल्छ नि है? हामी अहिले प्रशासन शाखा है, यो बिमा कक्ष।
बिमा कक्ष हो, प्रशासन शाखा तल हो हाम्रो होइन।
हजुर।
अनि यहाँ बिमाको अलिकति के काम गरेर म माथि आएको है।
ए भन्नाले बिमा कक्षको लागि अथवा बिमाको लागि अरू केही अरू कर्मचारी हुनुहुन्छ कि तपाईँ आफैले?
बिमाको लागि हाम्रो छुट्टै कर्मचारी, स्थायी कर्मचारी हुनुहुन्छ, नमराज नेउपाने भन्ने सर, उहाँ सिनियर अयब हो, उहाँ हुनुहुन्छ। उहाँ अहिले यही काम विशेषले सुर्खेत झर्नु भएको छ हिजो मात्रै।
हजुरको परिचय?
तुलराज उपाध्याय, हजुर, प्रशासन सहायक।
तुलसी उपाध्याय, प्रशासन शाखा।
हजुर।
अथवा प्रशासन तपाईँ हेरिराख्नु भएको छ, प्रशासनमा कतिको जटिलता अथवा राष्कोट अस्पतालको अहिले हेर्ने हो भने अरू सपोर्टिङ अथवा यसको सेवा सुविधा के कस्तो छ?
सेवा सुविधा समग्रमा अस्पतालबाट बिरामीले पाउने सेवा सुविधाको बारेमा भन्नुपर्दा अब केही कुराहरू त हाम्रो क्लिनिकल स्टाफहरूले नै भन्नुहुन्छ होइन। अब अहिले हामीसँग सेवा सुविधा भएको चाहिँ भिडियो एक्सरे हुन्छ होइन, गर्भवती चेक जाँच पनि हुन्छ, अनि ल्याबका प्रायः जसो धेरै जसो टेस्टहरू हुन्छ, अनि एक्सरे, सादा एक्सरे पनि छ, अनि इसिजी लगायतका टेस्टहरू हुन्छ होइन।
कहिलेकाहीँ सुनिन्छ नि अस्पतालहरूमा अहिले एकदम दुर्गम जिल्लाको अस्पतालहरूमा सिटामोलसम्म पाइँदैन भन्ने छ। यो अस्पतालमा के छ अहिलेसम्म अवस्था? यहाँको आम नागरिकले सिटामोल पाउने अवस्था छ कि छैन?
होइन, छ यहाँ त त्यस्तो छैन, त्यस्तो चाहिँ औषधि नै नपाउने भन्ने छैन। अब कुनै कुनै किसिमका अब जटिल खालका औषधिहरू अब दुर्गम परेको हुनाले कहिलेकाहीँ अब त्यो ढुवानीमा कहिलेकाहीँ सकिएको हुन्छ, त्यो चाहिँ कहिलेकाहीँ अभाव होला, नत्र सिटामोल जस्तो सामान्य औषधि खासै त्यस्तो अभाव चाहिँ भएको छैन।
छैन। समग्रमा अहिले हाम्रो अपरेसन थिएटर पनि छ होइन। अपरेसनको विषयमा भन्नुपर्दा हाम्रो के के रोगहरूको अपरेसन अथवा यहाँ चाहिँ यहाँको आम नागरिकले चाहिँ के कुरामा विश्वस्त भएर अपरेसनको लागि तयार भएर यो अस्पतालमा आइपुग्न सक्नुहुन्छ?
अपरेसन थिएटर त विशेष गरी अब यो सिएसदेखि लिएर अब माइनर अपरेसन होइन, त्यस्तो किसिमको अपरेसनको लागि चाहिँ हाम्रो लगभग लगभग धेरै जसो सामान चाहिँ हाम्रो आइसकेको छ। नगरपालिकाले नै यो खरिद गरेर चाहिँ हाम्रो यो अहिले स्टोरमै छ। र अब यहाँ जनशक्ति को अभावले गर्दा अलिकति समस्या त्यहाँनिर पऱ्यो हो। अब
तपाईँहरूले नगरपालिकालाई कतिको रिक्वेस्ट गर्नुभएको छ अथवा जनशक्ति नगरपालिकाले यहाँसम्म पुर्याउन सक्थ्यो होला, के छ तपाईँले आफूले चाहिँ नगरपालिकाले कतिको अनुरोध गर्नुभएको छ?
होइन, नगरपालिकामा पनि अलिकति अब लोड चाहिँ लोड नै पऱ्यो होला जस्तो लाग्यो। अब यत्रो 28-30 जना कर्मचारीहरूलाई अब उहाँहरूले नै अब व्यवस्थापन गरेर राख्नु भएको छ होइन। अब अनि अर्को कुरा अब ठुलो अब यो विशेषज्ञ डाक्टर ल्याउनलाई अलिकति कस्ट महँगो नै पर्ने भएको हुनाले अब समग्र अब हाम्रो प्रदेशदेखि लिएर अब नेपाल सरकारले अब सकेसम्म त डाक्टर पठाइदिँदा नै अलिक सहज हुन्थ्यो होला होइन। अब त्यसो भए हुनाले हामी नगरपालिका जे होस् अब मेयर साहबले पनि अब त्यसको लागि कोर्डिनेसन गरिराख्नु भएको छ। अब हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला हिजो अस्ति भर्खरै जो डक्टर फर नेपाल भन्ने संस्था र अनि जुम्लाको समन्वयमा एउटा हाम्रो यहाँ शिविर चल्यो। त्यो शिविरमा पनि अब हाम्रो जुम्लाबाट हाम्रो भिसी सर पनि आउनुभएको थियो, मङ्गल रावल सर, उहाँहरूसँग पनि जे होस् हाम्रो मेयर साहबदेखि लिएर यहाँको हाम्रो अस्पताल व्यवस्थापकज्यू डाक्टर साहबहरूले कुराकानी राख्नु भएको छ। यो विषयमा चाहिँ जे होस् बिस्तारै त्यो प्रोसेस चाहिँ अगाडि बढिरहेछ।
अहिले हामीसँग स्थायी कर्मचारी अर्थात् डाक्टरहरू कतिजना हुनुहुन्छ यो अस्पतालमा?
डक्टर चाहिँ एकजना मात्रै हुनुहुन्छ। हाम्रो पहिला चाहिँ दुईजना हुनुहुन्थ्यो, एउटा चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाले पठाएको थियो यहाँ, अर्को चाहिँ हाम्रो राष्कोट नगरपालिकाले नै अब तलब भत्ता खाने गरेर राखेको थियो। अनि पछि चाहिँ विवाद बिचमा चाहिँ उहाँहरू चाहिँ अब छोडेर जानुभयो। छोडिसकेपछि स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि अब अर्को डक्टर पठाउने भन्ने जस कुरा गरिराखेको छ। अनि अहिले चाहिँ अब हाम्रो एकजना डक्टर हुनुहुन्छ, त्यो जो चाहिँ हाम्रो राष्कोट नगरपालिकाले नै राखेको हो। अनि अरू हाम्रो दुईजना तिनजना हेल्थ असिस्टेन्ट हुनुहुन्छ, अनि एएनएम पनि हुनुहुन्छ चारजना, अनि त्यस्तै अयब कति 5-6 जना जति अयब हुनुहुन्छ। अनि हामी प्रशासनमा चाहिँ दुईजना छौँ, एकजना फार्मेसी अनि एकजना ल्याब टेक्निसियन, एकजना ल्याब एसिस्टेन्ट अनि एक्सरे, लगभग लगभग गरेर झन्डै 30-32 जना हाम्रो कर्मचारी छौँ अहिले।
समग्रमा राष्कोट अस्पताल बन्नुभन्दा पहिलाको अवस्था, यहाँको आम नागरिकले पाउनुभएको एउटा दुःख कष्ट, बिरामी पर्दाखेरिको एउटा समस्या, यो अस्पताल बनिसकेपछि कतिको सहज अनुभूति भएको छ?
यो अस्पताल समग्र रूपमा पहिलेको तुलनामा हेर्ने हो भने त अहिले त यहाँका धेरैका ज्यानहरू बचेका छन् होइन। पहिला सुरुको अवस्थामा धेरै मान्छेहरूले डोकोमा बोकेर होइन बच्चा जन्माउन नसकेका आमाहरू, दिदीबहिनीहरू लगायत उहाँहरूलाई चाहिँ हामीले मानमासम्म बोकेर नै लानुपर्ने परिस्थिति थियो होइन। अनि अर्को कुरा के थियो भने सामान्य एउटा भिडियो एक्सरे गर्नलाई पनि आफ्नो पेटभित्रको बच्चा ठिक छ कि छैन भनिकन चेक जाँच गर्नलाई पनि मानमासम्म पुग्नुपर्ने स्थिति हुन्थ्यो। कहिलेकाहीँ मानमा एक्सरे, भिडियो एक्सरे मेसिन बिग्रेको छ भने चाहिँ सुर्खेत जुम्लातिर नै जानुपर्ने परिस्थिति पनि हुन्थ्यो। तर पछिल्लो पिरियड यो जब राष्कोट अस्पताल बनिसकेपछि र यहाँ हाम्रो भिडियो एक्सरे लगायत विभिन्न किसिमका जो ल्याब सेवाबाट होइन जो हुने सेवाहरू छन् त्यहाँदेखि त्यो भएदेखि चाहिँ जस धेरैजना चाहिँ लाभान्वित पनि हुनुहुन्छ र धेरैजनाका ज्यान पनि जोगिएका छन् होइन। विशेष गरी अब यो जस्तै चोटपटक लागेका बिरामीहरूलाई पनि अति नै गाह्रो हुन्थ्यो एक्सरे नभएर होइन। अब कति चोट लागेको छ के छ भनेर थाहा पाउनलाई त एक्सरे गर्नु पऱ्यो। यसको लागि पनि अब यहाँ हामीसँग एक्सरे मेसिन भएको हुनाले अनि उहाँहरूलाई पनि सहज भएको छ अब पहिलेको तुलनामा। अनि विशेष गरी अर्को कुरा के छ भनेपछि अब दमका रोगीहरू प्रायः जसो हाम्रो ठाउँमा अत्याधिक मात्रामा बढी हुने, यो विषयमा चाहिँ अहिले चाहिँ हामीले अक्सिजन कन्सन्ट्रेटर पर्याप्त मात्रामा छ, हामीले उहाँहरूलाई अक्सिजन दिइरहेका छौँ। यसले गर्दा चाहिँ दमका जस बुढाबुढीहरूलाई अनि सानातिना जस्तै निमोनिया भएका बालबालिकाहरूलाई र अब फ्र्याक्चर केसहरू अनि गर्भवती लगायत उहाँहरूलाई चाहिँ पहिलेको तुलनामा धेरै सहुलियत हो। अहिले धेरैका ज्यान जोगिएका छन्। 10 वर्ष अगाडि बित्ने मान्छे अहिले 10 वर्ष पछि जाने सम्भावना पनि छ।
मैले तपाईँलाई अर्को कुरा जोडेँ, राष्कोट नगरपालिकाले अहिले हस्तान्तरण पाइसकेपछि त्योभन्दा अगाडि रबि लामिछानेको नाम पनि जोडिन्छ। रबि लामिछानेले पटक पटक कुरा पनि उठ्छ, मैले दुर्गम गाउँमा एउटा अस्पताल बनाएँ भन्नुहुन्छ। समग्रमा राष्कोट नगरपालिकाले रबि लामिछानेज्यूलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
अब विशेष गरी त धेरै जसोले चाहिँ जे होस् रबि लामिछानेले अब यो दुर्गममा आएर यस्तो अस्पताल बनाइदिनु भयो भनेर उहाँलाई चाहिँ एउटा सकारात्मक रूपमै नै लानुहुन्छ होइन। तर जे होस् उहाँले चाहिँ पहल गर्नुभयो होइन। यसको लागि समन्वय चाहिँ हाम्रो समग्र रूपमा यो नगर सरकारदेखि लिएर प्रदेश सरकार, सङ्घीय सरकार सबैको अतुलनीय योगदान छ होइन। अनि विशेष गरी यहाँको स्थानीयको पनि छ क्या, अब बाहिरबाट पनि यहाँको नभएर समग्र देशभरिका मान्छेहरूले पनि बाहिरबाट पनि सहयोग गर्नुभएको छ होइन। यो अस्पताल बनाउने कुराहरूमा सबैको योगदान बराबर छ। अब उहाँले चाहिँ नेतृत्व गर्नुभयो, रबि लामिछानेज्यूले नेतृत्व गरेर दुर्गममा अस्पताल बनाउनुपर्छ भनेर जे होस् के अरे रबि लामिछाने र हाम्रो मुकुल ढकाल, डाक्टर मुकुल ढकालज्यूले अनि नेतृत्व चाहिँ उहाँहरूले गर्नुभयो। तर पछि चाहिँ सबैको जो सक्रिय भूमिका अब समग्र यहाँको स्थानीयदेखि लिएर स्थानीय सरकार र सङ्घीय सरकार, प्रदेश सरकार सबैको बराबरै नै योगदान छ जस्तो लाग्छ मलाई।
तपाईँको विचारमा रबि लामिछानेज्यू, मुकुट ढकालज्यूले राष्कोट नगरपालिकाभित्रै कसरी चुज गर्नुभयो होला, उहाँले यो स्थान कसरी थाहा पाउनुभयो होला, अथवा राष्कोट कालीकोटकै राष्कोटमै अस्पताल बनाउनुपर्छ भन्ने मानसिकता कसरी भयो होला? तपाईँले केही त्यस्तो जानकारी छ?
यसको बारेमा त खासै त्यति डिटेल चाहिँ मलाई त्यति पुरानो कुराहरू उहाँहरूसँगको कसरी यहाँभित्र छिर्नुभयो भन्ने कुरा त्यति डिटेल त मलाई पनि थाहा भएन। यो उसको बारेमा चाहिँ हाम्रो सुरुवातदेखि नै चाहिँ हाम्रो यहाँको व्यवस्थापक कौशल न्यौपानेज्यू हुनुहुन्थ्यो, विस्तृत डिटेल चाहिँ उहाँलाई नै थाहा छ होइन। तर अब केही कुराहरू यो पछिल्लो विषयवस्तुको कुराहरूको बारेमा चाहिँ मैले भन्न सक्छु।
अहिले राष्कोट अस्पताल छ, रबि लामिछानेज्यू नेतृत्व गर्दै गर्दाखेरि यो अस्पतालको भवन निर्माण मात्रै गर्नुभएको थियो कि जग्गा खरिददेखि लिएर भवन निर्माण मात्रै गर्नुभएको थियो कि यहाँका सम्पूर्ण सामग्रीहरू अपरेसन थिएटरदेखि लिएर यहाँ एक्सरेदेखि लिएर सबै सामग्रीहरू सबै तयार गर्नुभएको थियो?
सामग्री भन्नाले अब एक्सरेको सामानहरू थियो होला, ल्याबको केही सामानहरू थियो होला होइन। पहिले अब उहाँहरूले नै व्यवस्थापन गर्नुभएको थियो होला। तर यहाँको यो अहिले अपरेसन थिएटरको सामान चाहिँ पछि नगरपालिकाले नै खरिद गरे हो।
यो चाहिँ पछि नै हो खरिद गरेको। अनि अन्य अन्य सामानहरू देउस धेरैजसो पछि नै हो। अगाडि अब केही एक्सरे मेसिन चाहिँ थियो, पुरानै हो। अब युएसजी पनि हुन्थ्यो हुन चाहिँ, त्यो पनि अब केही सामानहरू अब पुरानो पनि थियो र अहिले अब नयाँ सामान पनि खरिद गरेको छ बिग्रिसकेपछि। अनि त्यस्तै हो, दुई बराबरै बराबरै थियो। जो सुरुको पनि सामान छ। अब पछिल्लो समय अब नगरपालिकाले अब जस्तै ल्याबमा पनि माइक्रोस्कोपदेखि लिएर होइन, अब युएसजी मेसिन यता, अनि त्यसपछि अब अन्य अन्य सामान नगरपालिकाले पनि जे होस् उपलब्ध गराएको छ।
यहाँको जग्गा नगरपालिकाले उपलब्ध गरायो हो कि उहाँले नै खरिद गर्नुभएको थियो?
यो जग्गा उहाँहरूले खरिद गरेको छैन, उहाँहरूले चाहिँ छनौट गर्नुभयो अनि यहाँको समुदायले चाहिँ यो जग्गा दिएको हो। अनि जग्गा विशेष गरी जग्गाको बारेमा त नगरपालिकाले नै यसको लागि चाहिँ समन्वय गरेर अनि अस्पताललाई जग्गा दिने, जग्गा पास गर्नेदेखि लिएर त्यो काम चाहिँ नगरपालिकाले नै गरेको हो।
अन्तिममा तपाईँले प्रश्न, कालीकोट जिल्ला एकदम दुर्गम जिल्ला भनेर चिनिन्छ, त्यो सँगै राष्कोट नगरपालिका अहिले हेर्ने हो भने हाइवेभन्दा धेरै टाढा पनि छ। अहिले आम नागरिकले भोग्नुभएको शास्तिलाई अलिक कम भएको भनेर भनिसक्नु भएको छ। यसमा अझ थप अलिकति सुर्खेत अथवा जिल्ला अस्पतालमा पुग्नुभन्दा यहीँ अलिकति सहज हुनको लागि यो सुविधा भएको भए राम्रो हुन्थ्यो भन्ने तपाईँले के लागेको छ नगरपालिकाले भन्नु?
हामीलाई समग्र रूपमा त के भन्दाखेरि अहिले अब यो हाम्रो जस्तै अपरेसन थिएटरको सामान लिएर अब त्यतिकै थन्किरहेको छ होइन। यसमा चाहिँ सकेसम्म विशेषज्ञ डाक्टर भएर होइन, यहाँ चाहिँ अपरेसन सानातिना अपरेसनदेखि लिएर होइन, जस्तै हात खुट्टाका अब सानातिना अपरेसन, त्यसपछि गएर अब यो बच्चा जन्माउन नसक्ने अब गर्भवतीहरूको लागि तिनो सानोतिनो सिएसहरू यहीँ गर्न सके धेरै राम्रो हुन्थ्यो भन्ने हो। अनि त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ अब आवश्यक थप केही सामग्री नपुगेको सामग्री र अनि विशेष गरी चाहिँ जनशक्ति सबैभन्दा चाहिँ हामीलाई चाहिँ डक्टर भइदिएको भए, विशेषज्ञ डाक्टर सहितको सेवा सुविधा उपलब्ध भयो भने अनि यहाँलाई चाहिँ जे होस् यो ठाउँलाई चाहिँ धेरै राहत हुन्थ्यो।
व्यस्त हुनुहुन्छ भने ठिक छ, व्यस्त हुनुहुन्छ। ए प्रयोगशाला, नमस्कार नमस्कार। हामी अहिले प्रयोगशाला कोठामा आइपुगेका छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, मेरो नाम काशीचन्द्र बराल,
हजुरको नाम? हजुर यहाँको कर्मचारी कुन तहको, कसरी जोडिनु भएको?
म राष्कोट नगरपालिका 8 अनि म ल्याब असिस्टेन्ट। अब यो राष्कोट अस्पतालमा सेवा गर्दै आएको मेरो 7 वर्ष बितिसक्यो र अहिले यसैमा कार्यरत छु,
यसैमा 7 वर्ष यही अस्पतालमै बिताउनु भयो।
यही अस्पतालमा। हजुर,
7 वर्ष बितेर आउँदाखेरि यहाँको चुनौती एउटा विकट जिल्लामा एउटा ल्याबमा अथवा प्रयोगशालामा तपाईँहरूले कसरी बिताइराख्नुभयो? तपाईँले कतिको चुनौती पाउनुभएको छ? कतिपय गाउँ भेगहरूमा चाहिँ मान्छेहरूले विश्वास नगर्ने, राम्रो महँगो अस्पतालतिर जाने छ, तपाईँहरूको कतिको के रिजल्ट राख्नु?
यस्तो छ, हाम्रो जुन हामीसँग अहिले मेसिनहरू छ, जुन हामीले अहिले गरिराख्ने जुन म्यानुअली हामीले गरिरहेका छौँ, अत्याधुनिक मेसिनहरू आइपुगेको छैन, किनभने महँगी पनि त्यस्तै छ, धेरै पर्ने भएको हुनाले नगर सरकारले पनि खरिद गर्न सकेको छैन। र पहिलेको अलि जुन म्यानुअली गर्ने जुन अत्याधुनिक मेसिनहरू हो त्यो हामीले त्यसैबाट रिपोर्ट गरिरहेका छौँ र अहिले हामीले महिनामा लगभग 300को हाराहारी 350 जना ल्याबबाट सुविधा पाइराखेको छ यही मेसिनबाट।
के के तपाईँहरूले के के टेस्ट गरिराख्नु भएको छ?
अहिले हामीले सिबिसीहरू भन्छ डाक्टरले दिएको, टिबी भयो, माइक्रोचिप सेन्टर हो, अनि गएर मलेरिया भयो, हेपाटाइटिसहरू, एचआइभीहरू, डेङ्गु, स्क्रब टाइफस, यी टेस्टहरू हामीले यति सुविधाहरू, यी पिसाब भयो, दिशा भयो, सबै।
सबै जेउस गरिराख्नु भएको छ। महिनामा लगभग कतिको हाराहारीमा आम नागरिकले एउटा यसको सेवा सुविधा लिइराख्नु?
ओपिडीबाट लगभग कति हुन्छ त्यो हामीलाई थाहा हुँदैन त्यति, र ल्याबबाट हामीले लगभग 200-300को हाराहारीमा हामी टेस्ट चाहिँ गर्छौँ त्यति। हजुर,
अहिले राष्कोट नगरपालिका भित्रका मात्रै आम नागरिक आउनुहुन्छ कि बाहिरबाट पनि आइरहनु?
बाहिरबाट पनि आउनुहुन्छ, नरहरिनाथ, बाजुरा, जगन्नाथबाट, पचाल झरना अनि राजकोटको सान्नी तिरिमेडी, यो राजकोटको पुरै बेल्टाको भनौँ।
नगर नरनाथबाट आउँदाखेरि यहाँभन्दा नजिक चाहिँ मानमा हुन्थ्यो, यहाँ चाहिँ किन आउनुहुन्छ होला तपाईँको?
अब त्यो त अब यस्तो छ, सेवा सुविधा जो जसमा भर पर्यो त्यसमा हामीले गर्ने भन्दा पनि केही मैले अब बाहिरबाट पनि हामी टेक्निसियन हुनुहुन्छ, ल्याब टेक्निसियन उहाँ असिस्टेन्ट, हामीले अब नआएको टेस्ट पनि हामीले यो हाल्दैनौँ होला, किनभने बाहिरको बिरामीहरू आउँछन्, नजिकको जति हामीसँग सेवा छ त्योभन्दा पनि केही सोधेर गरौँ त भन्ने त्यस्तो खोजी तलासी गर्दै हामीले काम गरिराखेका छौँ।
यस कालीकोट जिल्लाको प्रतिनिधित्व गरेर सबै आइराख्नु भएको छ, आम जनतालाई खुसी पार्नु भएको छ।
हजुर हजुर, जति चाहिँ हामीले त अब सोचेका छौँ, अब बिरामीहरू कति सन्तुष्ट छन् भन्ने कुरा यसमा भर पर्ने हो।
ए, समय र जानकारीको हस् धन्यवाद।
नमस्कार।
हजुरको नाम?
मेरो नाम सीता कुमारी प्याकुरेल।
हजुरको परिचय?
म चाहिँ ल्याब टेक्निसियन। मैले चाहिँ काम गर्न थालेको चाहिँ अहिले 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर,
तपाईँको ड्युटी टाइमिङ के छ? टाइमिङ हुन्छ कि अथवा कसरी?
हामी चाहिँ 10 to 5 to 10 to 5 हुन्छ हाम्रो ड्युटी our चाहिँ। हजुर,
ए, कतिको चुनौती छ एउटा लेडिज मान्छे स्वास्थ्यतिर हात हाल्नुभएको छ, यहाँको आम नागरिकलाई सेवा दिन पाउँदा कति खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी नै छौँ। एकदम खटेर नै, ननस्टप खटेर नै काम गरिराख्नु परिरहेछ। एकदम खुसी नै छौँ।
तपाईँहरूले काम गरिरहेको छ, नगरपालिका कतिको समन्वय तपाईँहरूले कतिको सहज बनाइदिएको छ अथवा अप्ठ्यारोको बिचमा कतिपय त्यो हामीले देखिरहेका छौँ कतिको अप्ठ्यारो छ, नगरपालिका कतिको समन्वय गरिरहेको छ, तपाईँहरूले कतिको चित्त बुझ्दा काम गरेर खुलेर काम गर्न पाइरहेको छ?
अहिलेसम्म त ठिकै छ भनौँ। अब यहाँभन्दा पछि चाहिँ के हुन्छ,
आम नागरिकले अझ थप तपाईँहरूले सेवा सुविधा दिनुहुन्छ भन्ने
अझै सुविधा, अझै मेसिनहरू पुगेको भए अझै सुविधा दिन सक्थ्यौँ होला। अब यहाँ नभएको एउटा सानो टेस्ट नभएको पनि अन्त पठाउनुपर्छ। त्यो
अहिले के के मेसिनहरू भएको भए तपाईँलाई अझ सहज हुन्थ्यो होला?
हामीलाई चाहिँ कुल्टर काउन्टर सिबिसीको लागि, यो होल ब्लड काउन्टको लागि त्यो चाहियो। अनि एनालाइजर चाहियो, त्यसको आरबिसीहरू आरबिएसहरू त्यो गर्नको लागि चाहिँ
ती सामग्री अझ पुगेको भए सहज हुन्थ्यो आम नागरिकलाई।
एलएफटी आरएफटी सबै हुन्थ्यो, हाम्रो सबै हुन्थ्यो यहाँ एभाइलेबल। अहिले चाहिँ त्यो नभएर अलिकति समस्या छ, नत्र लगभग लगभग अरूको उसमा हेरौँ भनेपछि चाहिँ धेरै नै सहयोग गरिदिरहेछौँ।
अहिले हेर्ने हो भने प्रयोगशालामा अरू अस्पतालले निकाल्ने टाइमिङ कहिलेकाहीँ धेरै ढिलो हुने अथवा अस्पतालहरूमा लापरवाही गर्ने भन्ने सुनिन्छ, के त हाम्रो टाइमिङ के छ? ठिक टाइममा रिजल्ट ल्याइराख्नु भएको छ प्रयोगशाला?
हजुर हजुर, बिरामीहरू चाहिँ आत्तिनुहुन्छ है। अब हामीलाई त्यो दुःख चाहिँ हामीलाई मात्रै थाहा हुन्छ, बिरामीहरू चाहिँ एकदम आत्तिनु भएको हुन्छ। त्यो चाहिँ अहिलेसम्म चाहिँ हामीले 10देखि 5सम्म चाहिँ ननस्टप आफू खटेर भए पनि उहाँहरूलाई चाहिँ दिएरै पठाउँछौँ, रिपोर्ट चाहिँ दिएरै पठाउँछौँ।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम परेक बहादुर केसी।
कति वर्ष भयो हजुरले यो अस्पतालमा काम गर्नु?
2 वर्ष जति पुग्छ होला यो फागुनमा।
2 वर्ष पुग्छ होला। हामीसँग अहिले राष्कोट अस्पतालमा कुन कुन औषधिहरू पाउँछ? आम नागरिकले कुन औषधि पाइराख्नु भएको छ? निःशुल्क शुल्क के छ?
हाम्रो दुई थरी हुन्छ, एउटा अब नगरपालिकाले दिने एउटा निःशुल्क औषधिहरू चाहिँ यता यो र्याकमा छ होइन।
निःशुल्क औषधि यहाँ राख्नु भएको छ।
नगरपालिकाले यो खरिद गरेर दिने औषधि चाहिँ यो निःशुल्क आइटममा पर्छ। अब त्यहाँभन्दा बाहेक अरू औषधि चाहिँ अब हामीले हस्पिटलले आफै खरिद गरेर बिरामीलाई उपलब्ध गराउने गर्छौँ। त्यो चाहिँ उतापट्टिको र्याकमा हो। यो निःशुल्क लेखेको र्याकमा चाहिँ अब त्यो नगरपालिकाबाट हामीले माग गर्छौँ के के चाहिन्छ, अब त्यो नगरपालिकाले दिने औषधि चाहिँ उता नगरपालिकाबाट पठाएर अनि त्यो राखेर अनि बिरामी
राष्कोट अस्पतालमा त औषधिहरू निःशुल्क पाउनुपर्ने होइन र खासमा
सबै निःशुल्क पाउँदैन। नेपाल सरकारले त्यो छुट्याएको हुन्छ क्याटेगोरी, अब सबै औषधि चाहिँ निःशुल्क पाउँदैन। उसले अब कुन कुन औषधिहरू स्थानीय तहको हस्पिटलबाट उपलब्ध गराउने भनेर एउटा लिस्ट हुन्छ। त्यो लिस्ट अनुसार चाहिँ अब नगरपालिकाले चाहिँ खरिद गरेर हामीलाई चाहिँ उपलब्ध गराउने हो सबै।
अहिले हामीसँग निःशुल्क पाउने औषधि कुन कुन छन् भन्न मिल्छ?
अब त्यो धेरै थरीको हुन्छ, अब नाम त अब 98 थरीको भनेर चाहिँ एउटा क्याटेगोरी चाहिँ छुट्याएको हुन्छ।
हामीसँग 98 थरी निःशुल्क औषधि राष्कोट अस्पतालले पाउँछ।
त्यो पाउनुपर्ने हो, त्यसमा हुन्छ। अब त्यसमा चाहिँ अब कोही स्थानीय तहले खरिद गर्ने हुन्छ, कोही अब जिल्लाले हुन्छ, कोही अब प्रदेशले हुन्छ होइन। त्यो तिनीहरू अब त्यहाँबाट आयो भने पाउनुपर्ने चाहिँ त्यति हो, सबै हामीले युज पनि हुँदैन। अब पाउने भने त्यसमा अब स्थानीय तहले कति खरिद गर्ने अब त्यो क्याटेगोरी छुट्याएको हुन्छ नेपाल सरकारले, अब त्यही अनुसार हुन्छ।
अहिले राष्कोट अस्पतालमा पाउने औषधिहरूमा आम नागरिकले कतिको सन्तुष्ट हुनुहुन्छ यहाँको औषधि र पहिलाभन्दा अहिले कतिको सहज छ राष्कोट अस्पताल?
पहिलाभन्दा अहिले चाहिँ धेरै औषधिहरू चाहिँ उपलब्ध छ होइन, पहिलाको भन्दा। पहिला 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 चाहिँ अलिक गाह्रै थियो, अहिले चाहिँ धेरै जसो औषधिहरू छ। अझै पनि अब केही नभएको औषधिहरू जिल्लाबाट आउनुपर्ने पनि हुन्छ, कोही अब प्रदेशबाट पनि आउनुपर्ने हुन्छ। त्यो भएर सबै चाहिँ अब उपलब्ध चाहिँ अहिले पनि छैन होइन। त्यो अब हामीले खरिद गर्न मिल्दैन हस्पिटलले। अब त्यो कोही स्थानीय तहसँग हुन्छ, कोही अब प्रदेशसँग हुन्छ, कोही जिल्लासँग हुन्छ। त्यो भएर कोअर्डिनेसन नमिलेर कुनै औषधि चाहिँ नभएको पनि हुनसक्छ। सबै
लगभग कति थरी हामीसँग औषधि निःशुल्क छ? लगभग कतिवटा?
लगभग त्यही 40-50 थरीको हुन्छ।
प्रकार
40-50 नै अहिले राष्कोट नगरपालिकामा पाइरहेको छ।
बाहिर हुन्छ। त्यही हो, स्थानीय तहले खरिद गर्नेमा कुनै कुनै नभए मात्रै, नत्र स्थानीय तहले खरिद गर्ने औषधिमा चाहिँ हुन्छ। माथिबाट आउने कुनै अब त्यो पनि अब प्रोसेस हुन्छ कि एउटा सिस्टम हुन्छ। अब हामीले चाहिँ नगरपालिकालाई माग गर्नुपर्ने हुन्छ, नगरपालिकाले जिल्लालाई, जिल्लाले चाहिँ प्रदेशलाई, त्यसरी नै माग गर्नुपर्ने हुन्छ। अब त्यो कहिलेकाहीँ अब त्यहाँबाट माग यहाँबाट माग भयो, त्यहाँबाट कहिलेकाहीँ त्यहाँ त्यो स्टोरमा पनि हुँदैन।
हामी हेरिहाल्यौँ है।
सिआर मेसिन हो, म्यानुअलमा त धेरै राम्रो हुन्छ। जस यसले चाहिँ क्लियर चाहिँ देखाउँछ, कहाँ फ्र्याक्चर हुन्छ त्यो सबै देखाउँछ। म्यानुअलमा अलिक गाह्रो हुने भयो होइन, ब्लर इमेज जस्तो देखिने, क्लियर देखिने, यो सिआर चाहिँ राम्रो छ।
हुन्छ, यसमा थप जोड्नुपर्ने केही आश्चर्यको थप मेसिनहरू जोड्नुपर्ने अथवा नगरपालिकाले केही गरिदिएला भन्ने केही छ?
डिआर मेसिन ल्याइदिए अझै राम्रो, योभन्दा एडभान्स हो नि त, त्यो ल्याइदिए झन् राम्रो।
तपाईँहरूलाई अझ सहज हुन्थ्यो भन्ने लाग्छ।
हजुर, त्यो अझै राम्रो, योभन्दा अझै सजिलो हुन्छ चाहिँ।
सजिलो हुन्थ्यो।
हजुर, ल हस्, welcome.
ए, समय र जानकारी धेरै धेरै धन्यवाद। हजुरको नाम?
विनिता
विनिता साई। घर कहाँ?
लरेला।
लरेला। कति नम्बर वडा हो?
6 नम्बर।
ए, तपाईँ के बिरामी हुनुहुन्छ? कतिको गाह्रो भइरहेको छ अहिले?
कुरो कोही नै यता
तपाईँ चाहिँ कुरोकै हुनुहुन्न अहिले यहाँ तपाईँले हेर्दा गर्ने?
कोही छैन।
कहाँ हुनुहुन्छ? घर जानुभयो कि के?
कोरी
एकछिन अर्को
हजुरको नाम?
कविता।
कविता कुरुवा। हजुरको घर
राजकोट।
कति नम्बर वडा?
5 नम्बर।
ए, तपाईँ बिरामी कि के छ? तपाईँ के बिरामी हुनुहुन्छ?
टाइफाइड।
टाइफाइड। कति भयो यहाँ अस्पताल आउनुभएको?
3 दिन।
3 दिन भयो। तपाईँ आफूले चाहिँ टाइफाइड भएको 3 दिन भयो होइन यहाँको? कतिको सहज भएको छ यहाँ अस्पतालमा आइसकेपछि? तपाईँले कति पहिला पनि भइरहेको थियो, आउनुहुन्थ्यो कि अहिले फर्स्ट टाइम आउनुभएको?
कस्तो?
अहिले अलिकति निको भइरहेको छ के छ? भइरहेको छ। अस्पतालले दिने सेवा सुविधामा सबै सन्तुष्ट हुनुहुन्छ?
हजुर, यहाँ त भोलि मात्रै भनेको छ।
हामी अहिले आइसोलेसनमा छौँ र यहाँ बिरामीहरूसँग केही बुझ्ने प्रयास गर्नेछौँ। हजुरको नाम?
दुईटा चाहिन्छ होला बाइक।
हजुर, मेनुका खड्का।
मेनका खड्का।
घर कहाँ?
राजकोट वडा नम्बर 2।
आजको दिन बस्ने भनेको छ।
तपाईँ के बिरामी हुनुहुन्छ?
रुघाखोकी लागेको थियो, ज्वरो आएको थियो, अनि घाँटीमा टन्सिल भयो।
कति दिन भयो बिरामी हुनुभएको?
ग्लोबल कि यता
3 दिन।
3 दिन जति भयो। अहिले के छ अवस्था?
होला?
तपाईँ आफूले चाहिँ महसुस गर्दै गर्दा अलिकति सन्चो भइरहेको छ कि के छ?
ए, हेरौँ ल।
सन्चो भएको छ।
सन्चो भएको छ भनेपछि तपाईँ चाहिँ कुरो आउनु भएको छ?
सन्चो हुन्छ।
आइसक्यो।
उतापट्टि यता है।
राष्कोट अस्पतालमा पहिले पनि आइराख्नुहुन्थ्यो, के छ यहाँको सेवा सुविधा? तपाईँलाई चाहिँ एउटा उपचार गर्ने प्रक्रियामा सन्तुष्ट हुनुहुन्छ?
राम्रो छ।
तपाईँले बाहिर अथवा जिल्लामा गएर उपचार गर्नुपर्ने अवस्था छैन नि?
छैन, यहीँ गर्छ हामीले।
यो अस्पताल बन्नुभन्दा पहिला के थियो?
पहिला केही थिएन, बाहिर जानु पर्थ्यो, मान्नु जानु पर्थ्यो, त्यस्तो थियो।
मानमा जानुहुन्थ्यो। तपाईँ सानो बिरामी हुँदा पनि धेरै खर्च गरेर जिल्ला सुर्खेतसम्म जानुहुन्थ्यो।
जानु पर्थ्यो।
त्यसै गरी हामी आइसोलेसन थ्रेटमै छौँ र त्यो सँगै एकजना यहाँकै बासिन्दा, वडा नम्बर कति भन्नुभयो?
वडा नम्बर 2।
2। हजुरको नाम?
मेरो पदमबहादुर खड्का सुभाष
सुभाष। तपाईँ कुरुवा हुनुहुन्छ?
हो, मेरो परिवार हो।
तपाईँले लिएर आउनुभयो अस्पतालमा।
हो।
समग्रमा यो अस्पतालले तपाईँले सेवा सुविधा दिइराखेको भन्ने कुरा हामीले बिरामी कहाँ पनि बुझ्यौँ। तपाईँ आफूले चाहिँ कति सन्तुष्ट हुनुहुन्छ?
अब खास अहिलेको आवश्यकता जे होस् मेन्टेन भइरहेकै छ। समग्र अस्पताल प्रशासन, अस्पताल व्यवस्थापन र यहाँको चाहिँ अब स्वास्थ्यकर्मी जे होस् राम्रो छ, अहिलेको राम्रो छ। एउटा जागर छ, एउटा चाहिँ इच्छा शक्ति छ। त्यो खालको नगर सरकारले पनि व्यवस्थापन राम्रै गरेको छ। प्रारम्भिक ट्रिटमेन्ट चाहिँ राम्रो भइरहेछ, राम्रो भएको छ।
राम्रो भइरहेको छ।
नर्मली बिराम भन्दा पनि केही जटिल केस पनि यहाँ चाहिँ अहिले हुने भइरहेको छ। त्यो ठिक छ जे होस्।
अहिले समग्रमा राष्कोट अस्पतालले सेवा सुविधा दिइराखेको छ। यसमा अझ थप राजकोटले यस्तो गरिदिएको भए भन्ने अथवा तपाईँहरूले नगरपालिकाले भन्नु नसक्नुभएको मनमा नै राख्नुभएका के कुराहरू छन्?
अरू खासै छैन। यो अब अपेक्षाकृत हिसाबले चाहिँ अब भएकै छ यो होइन। अब खास हुन त मान्छेहरूको आवश्यकता भनेको असीमित नै हुन्छ। अब खास अहिले अब हिजै एउटा एक्सिडेन्टको एउटा चाहिँ घटना आएको छ, त्यसलाई अब रिफर गर्नुपर्ने स्थिति आयो। केही अब चाहिँ गाइनोको कुराहरू भयो, केही हाड जोड्नेको कुराहरू, केही अब ठुलो खालको चाहिँ अब चाहिँ ट्रिटमेन्ट गर्ने एउटा चाहिँ व्यवस्था भए त झन् राम्रो हुन्थ्यो नै। तर त्यो अब सरकारको प्रोसेसमै छ, हामी सबै सरकारवाला मान्छे राजकोटवासीहरू लागेका छौँ, त्यो जहाँसम्म होला जस्तो लाग्छ।
कुरा हुँदै गर्दा यहाँ तपाईँले आफूले चाहिँ बिरामी लिएर आउँदै गर्दाखेरि यहाँको नगरपालिका आम जनताले कतिको सेवा सुविधा पाइरहेको महसुस गर्नुभएको छ?
त्यही त मैले भने विगत र वर्तमानलाई निहाल्ने हो भने अहिले धेरै चाहिँ अब सहज भएको कुरा पहिलो कुरा भइहाल्यो। अब यसलाई थप डेभलप गर्नको लागि, यसलाई विकास गर्नको लागि भन्नुहोस्, यो अब यसलाई अब कसरी हुन्छ सहजता पैदा गर्नको लागि अब स्थानीय सरकार चाहिँ एउटा हदैसम्म लागिरहेको चाहिँ हामीलाई फिल भएको छ यो, होइन। अब समग्रमा विकासका पनि तपाईँको दुई चारवटा चाहिँ पाठहरू छ होइन, शिक्षा, स्वास्थ्य, सडक होइन, विद्युत, यिनी त हो त होइन। समग्र राजकोटलाई हामी 74 भन्दा अगाडि र 74 भन्दा यता ल्याउने भने तुलनात्मक हिसाबले यो चाहिँ विकास भएर गएको छ, होइन, विकास भएर गएको छ। र समग्र अहिले चाहिँ स्थानीय सरकार राजकोट सरकारले अब यो बौद्धो हस्पिटललाई विकास गर्नको लागि यसलाई चाहिँ अब चाहिँ थुप्रै खालको चाहिँ तपाईँको उसको मतलब प्रयास छ, लगानी पनि भइरहेको छ। अरू चाहिँ अब तपाईँको जस्तै अहिले भर्खरै पनि एउटा चाहिँ हामीले ठुलो एउटा महिलाहरूमा चाहिँ एउटा गुज्रिरहेको एउटा चाहिँ समस्या पाठेघर सम्बन्धीको, त्यो पनि भर्खरै एउटा चाहिँ विदेशी डक्टर लिएर होइन एक खालको तपाईँको परीक्षण भएर पनि गएको छ। त्यसो हुँदाखेरि अब निकै चिन्ता गरेको चाहिँ मलाई फिल भएको छ।
कतिपय कालीकोटका अस्पतालहरूमा सिटामोल पाइँदैन भन्ने कुरा सुनिएको छ, हामीले केही यहाँ व्यक्तिहरूसँग पनि सुन्यौँ, पाउँछौँ भने तपाईँले के कतिको महसुस भएको छ? यहाँ केही औषधिहरू, इमर्जेन्सी औषधिहरू पाउने नपाउने कुराहरूमा पहिला अथवा केही असहज अथवा केही त्यस्तो छ?
अब औषधिको हिसाबले प्रारम्भिक औषधि त छ यहाँ होइन, छ, त्यही पनि केही पर्याप्त मात्रामा छैन फेरि। अब यसमा अलिकति ध्यान दिनैपर्छ स्थानीय सरकार, समग्र यो हस्पिटल, यो स्वास्थ्य बोर्डले होइन।
यो प्रश्न गर्न हुने हो नहुने हो, तपाईँले बढी सम्झिनु पर्दाखेरि यो राष्कोट नगरपालिकाले सम्झिनुहुन्छ कि एउटा नाम जोडिने रबि लामिछानेज्यूले सम्झिनुहुन्छ?
होइन, यो कुरा अलिकति विवाद जस्तो पनि छ यो होइन। जहाँसम्म हामी पनि अलिकति राजनीतिकर्मी हौँ यहाँ होइन, यहाँको चासो चिन्ता, यहाँको विकासको लागि, यहाँको समृद्धिको लागि हामी सबै लागिरहेका छौँ, हामीले चिन्ता छ। तर एउटा जो मान्छेहरूको बुझाइ छ, एउटा व्यक्तिले गरेको भनेर एउटा चाहिँ अनावश्यक एउटा खालको यो चाहिँ मतलब चाहिँ विषय बनाएको जस्तो पनि लाग्छ कि यो जो कि एउटा राजनीतिक एउटा यो चाहिँ तपाईँको प्रोपागान्डा जस्तो पनि बनाइरहेको छ।
रबि लामिछानेले आफूले भन्दै हिँड्नुभएको छ मैले बनाएको अस्पताल हो भनेर, के छ यसमा?
नै उहाँले भन्नु स्वाभाविक हो यो होइन, तर उहाँ एउटा आफै पनि एउटा राजनीतिक नेतृत्व एउटा तहमा पुगिसकेपछि त्यो चाहिँ उहाँले एउटा चाहिँ जनताले एउटा भरम भनौँ या एउटा जनताले एउटा चाहिँ सिर्जना गर्ने भरम त त्यो भएन त्यो होइन। तर यथार्थ उहाँले भने जस्तै यो चाहिँ हुन सक्दैन यो होइन। म भन्छु कि यो एकअर्काको परिपूरक जस्तो हो क्या। एक मात्रै रबि लामिछानेले सोचेर उसले भनेर हुने आलो थिएन होइन। तत्कालीन त्यो सरकारले पनि चाहिँ सहयोग गर्यो, यहाँ राजनीतिक दलले पनि चाहिँ सहयोग गरे, यहाँका सङ्घ संस्था, यहाँको चाहिँ समग्र अब चाहिँ को एउटा चाहिँ लगानीबाट सबैको प्रयासबाट मात्रै भएको हो कि यो होइन।
भने पनि नेतृत्व उहाँको थियो, तर देश विदेशदेखि लिएर यहाँको आम नागरिकले चाहिँ सेवा यहाँको जो सहयोग गर्नुभएको थियो भन्नु।
हो, सहयोग भएको छ, सहयोग भएको छ। यहाँको स्वयं स्थानीय मान्छेहरूले, केही तहगत एउटा चाहिँ जिम्मेवारी मान्छेले पनि यहाँ चाहिँ सहयोग गरेको, त्यो नैतिक, भौतिक होइन, आर्थिक भनौँ न, यो सबै हिसाबले सहयोग भएको हो यो।
जिल्लाको दुर्गम ठाउँ कालीकोट जिल्लाको एउटा राष्कोट नगरपालिकामा राष्कोट अस्पताल बनेको छ, यसको बारेमा थप केही तपाईँको जिज्ञासा, यसको भनाइ, बाहिर देखिने विवादहरूमा यसको बारेमा केही छ थप गर्नुपर्ने कुरा?
आज पानी आज जाने गयो।
विवाद भन्ने कुराहरू जो अहिले एउटा राजनीतिक हिसाबले तपाईँको अहिले यो विभाजित गर्न खोजिएको छ यो होइन, यसको चाहिँ अनर्सिप लिनको लागि होइन धेरै मान्छेहरू लागेका छन्। तर सत्य कुरा र यथार्थ विषय चाहिँ अब राजकोटी जनताले बुझेको छ, हामीले पनि बुझेका छौँ।
ल्याइदिएर
यसलाई विवाद त भन्दा पनि अब यसलाई डेभलप गर्नतिर हामी सबैको चाहिँ ध्यान केन्द्रित हुनुपर्छ जस्तो लाग्छ मलाई होइन, त्यतातिर हो।
खाना खानु।
अब जसले गरे पनि ठिक छ, रविको पनि केही पर्सेन्ट चाहिँ यता सहयोग रहेको छ, पटक्कै भएको हो भन्ने कुरा त भएन त्यो। तर समग्र रविले चाहेर रविले गरेर यो भएको भन्ने कुराहरू यो चाहिँ मलाई जहाँसम्म भरम लाग्छ कि यो। यद्यपि राजकोटले नचाहेको भए तत्कालीन सरकारले जस्तै यहाँका अन्य केही मान्छेहरू सबैको त्यो प्रयास र प्रयत्न नभएको भए त्यो एक्लै सम्भव पनि थिएन के। त्यो भएको यसलाई त्यो प्रोपागान्डातिर भन्दा यसलाई विकास डेभलप कसरी गर्ने, राजकोटी जनता मात्रै होइन, अब एउटा हामीले ठुलो यसलाई एउटा हामीले मतलब एउटा विकास गर्न खोज्दैछौँ हामीले। अब हामीले एक किसिमले हामीले यसलाई अब स्थानीय चाहिँ ढङ्गले हामीले यसलाई एउटा चाहिँ विकास गरेर एउटा मुकामको हिसाबमा पनि यसलाई बदल्न खोज्दैछौँ होइन। त्यसो हुँदाखेरि यो हाम्रो राजकोट सरकार लागिरहेको छ, त्यससँग अब यसका छिमेकी पालिकाहरू पनि लाग्नु पर्यो। त्यसो भयो भने यो चाहिँ यसले राम्रै चाहिँ एउटा चाहिँ काम गर्छ जस्तो लाग्छ।